भन्दाखेरि मन दुख्न सक्छ, सुन्दाखेरि अलि कस्तो छुच्चो खालको रहेछ यो मान्छे, अथवा रुखो रहेछ यो, कस्तो रुखो बोलीको रहेछ भन्ने लाग्न सक्छ। यो हो वास्तविक कुरा, यो हो। तपाईसँग आज जे चिज छ, जे चिज तपाईँ उपभोग गरिरहनु भएको छ, जस्तो तपाईँको जिन्दगी तपाईँ जिरहनु भएको छ, जस्तो लाइफ तपाईँसँग छ, त्यसैको लागि लायक हुनुहुन्छ। तपाईँ जस्तो ड्रेसअप गरिरहनु भएको छ, तपाईँ त्यसैको लागि लायक हुनुहुन्छ। तपाईँ जुन ठाउँमा बसिरहनु भएको छ, तपाईँ त्यसैको लागि लायक हुनुहुन्छ। तपाईँ जस्तो फोन चलाइरहनु भएको छ, तपाईँ त्यसैको लागि लायक हुनुहुन्छ। तपाईँ जस्तो घरमा बसिरहनु भएको छ, तपाईँ त्यसैको लागि लायक हुनुहुन्छ। तपाईँ परीक्षामा जुन ग्रेड लिएर जति मार्क्स लिएर पास गरिरहनु भएको छ, तपाईँ त्यसैको लागि लायक हुनुहुन्छ। तपाईँको क्वालिटी त्यति नै हो, तपाईँको क्षमता त्यति नै हो, तपाईँ त्यसैको लागि मात्रै लायक हुनुहुन्छ। तपाईँसँग त्यही कुराहरू आउँछ, त्यही कुरा तपाईँसँग हुन्छ, त्यही कुरा तपाईँले जीवनमा पाउनुहुन्छ जुन कुराको लागि तपाईँ लायक हुनुहुन्छ। भनेको हरेक कुराको लागि लायकदार बन्नुपर्ने रहेछ। तपाईँले जीवनमा त्यही कुराहरू मात्रै पाउनुहुन्छ जुन कुराको लागि तपाईँ लायक बन्नुहुन्छ। तपाईँले कुनै पनि चिज सोच्नुहुन्छ, कुनै राम्रो चिज सोच्नुहुन्छ, जुन कुरा तपाईँ जीवनमा पाउने सोच्नुहुन्छ, जुन कुरा तपाईँ हासिल गर्ने जीवनमा सोच्नुहुन्छ, सबैभन्दा पहिला तपाईँ त्यसको लागि लायक हुनुपर्छ। सोच्दैमा त्यो कुरा पाइँदैन, चाहना गर्दैमा तपाईँ त्यो कुरा जीवनमा प्राप्त गर्न सक्नुहुन्न। चाहना गर्नुपर्छ, ठुलो सोच्नुपर्छ, तर त्यो चिज तपाईँले हासिल गर्नको लागि तपाईँ त्यसको लागि लायक बन्नु पर्यो। लायक नभइकन पाइँदैन त्यो कुरा। कुनै पनि कुरा तपाईँ त्यही कुरा पाउनुहुन्छ जुन चिजको लागि तपाईँ डिजर्भ गर्नुहुन्छ अथवा तपाईँ लायक हुनुहुन्छ। हामीले चाहेको कुरा पाउनको लागि अथवा आफ्नो सोचलाई साकार गर्नको लागि तपाईँले कुनै पनि चिज तपाईँ पाउन चाहनुहुन्छ अथवा लिन चाहनुहुन्छ भने तपाईँले आफ्नो क्वालिटी बढाउनु पर्यो, तपाईँले आफ्नो क्षमता बढाउनु पर्यो, तपाईँले आफ्नो क्षमता बढाउनु पर्यो, तपाईँ त्यसको लागि लायक बन्नु पर्यो, तपाईँले आफूलाई आफूलाई ट्यालेन्ट बनाउनु पर्यो, तपाईँले आफूलाई आफूलाई राम्रो बनाउनु पर्यो। तपाईँ महँगो घर चाहनुहुन्छ भने त्यो राम्रो दाम कमाउनु पर्यो, राम्रो गाडी चढ्न चाहनुहुन्छ भने दाम कमाउनु पर्यो, राम्रो मार्क्स राम्रो ग्रेड ल्याएर पास गर्न चाहनुहुन्छ भने मेहनत गरेर पढ्नु पर्यो। तपाईँको मेहनत जति छ तपाईँ त्यसैको तपाईँको मेहनतले डिसाइड गर्छ तपाईँको मार्क्स कति आउँछ, ग्रेड कति आउँछ। तपाईँको क्षमताभन्दा तपाईँले धेरै कुरा पाउनुहुन्न, तपाईँको क्वालिटीभन्दा बढी चिज जीवनमा तपाईँले पाउनुहुन्न। तपाईँ जतिको लागि लायक हुनुहुन्छ त्योभन्दा धेरै चिज तपाईँले जीवनमा पाउनुहुन्न। ठुलो सोच राख्नुहुन्छ अथवा जुन चिज तपाईँले जीवनमा हासिल गर्न चाहनुभएको छ त्यो चिज तपाईँ पाउनुहुन्छ, तर तपाईँ सबैभन्दा पहिला त्यसको लागि लायक बन्न पर्यो। आजैबाट तपाईँले आफ्नो क्वालिटी, आफ्नो स्किल, आफ्नो क्षमता, आफ्नो ट्यालेन्ट है आफूलाई आफूलाई लायकदार बनाउनको लागि, आफूले आफूलाई बनाउनको लागि चाहिँ तपाईँले काम गर्नुभयो भने तपाईँले सोचेको कुरा पाउनको लागि तपाईँ लायक बन्नुहुन्छ। फेरि पनि याद गर्नुहोस्, जीवनमा तपाईँले त्यही कुरा पाउनुहुन्छ जुन चिजको लागि तपाईँ लायक हुनुहुन्छ। जति तपाईँको क्वालिटी छ त्यति नै कुरा तपाईँले पाउनुहुन्छ, जति तपाईँको क्षमता छ त्यति नै कुरा तपाईँले जीवनमा पाउनुहुन्छ। जस्तो चिज तपाईँ पाउन चाहनुहुन्छ तपाईँले पाउन सक्नुहुन्छ, तर तपाईँ त्यसको लागि लायक बन्नुपर्छ। तपाईँको आजको अवस्था जस्तो छ नि, तपाईँको सिचुएसन, तपाईँ त्यही सिचुएसनको लागि तपाईँ लायक हुनुहुन्छ। सिचुएसनलाई बेटर बनाउनको लागि आफ्नो क्वालिटी बढाउनु पर्यो। त्यही भएर फेरि पनि भन्दैछु, तपाईँले त्यही कुरा पाउनुहुन्छ जुन चिजको लागि तपाईँ लायक हुनुहुन्छ।